आगामी आर्थिक वर्षको बजेट जेठ 15 गते संसदमा पेश हुनेछ। त्यसभन्दा अघि बजेटको नीति तथा कार्यक्रम राष्ट्रपतिले जेठ पहिलो साता संसदमा प्रस्तुत गर्ने गरी काम भइरहेको छ। अर्थ मन्त्रालयले बजेट निर्माणको काम सुरु गरिसकेको बेला नेपाल राष्ट्र ब्याङ्कले पनि बजेटमा समेटिनुपर्ने विषयका बारेमा सरकारवालाहरूसँग छलफल गरेको छ। राष्ट्र ब्याङ्कले सरकारलाई हस्तान्तरण गर्ने गरी तयार गर्न लागेको प्रतिवेदनमा उच्च बन्दै गएको व्यापार घाटा नियन्त्रण गर्नेदेखि शोधनान्तर घाटा कम गर्न अपनाउनु पर्ने रणनीति तथा सुझाव समेटिएका छन्।
सबभन्दा ठुलो च्यालेन्ज, हामीलाई च्यालेन्ज भनेको हाम्रो निर्यात घट्या घटै छ, व्यापार घाटा बढ्या बढै छ, आयात पनि बढ्या बढै छ। र यो केही समय आयात बढ्ने कारण पनि के हुन सक्छ भन्दा रिकन्स्ट्रक्सनका कामहरू विभिन्न ठुला ठुला आयोजना निर्माण हुने क्रममा रहेको र एक किसिमले नीतिगत कुरामा स्थायित्व आउन थालेको, नीति नियमहरू बन्न थालेको, ऊर्जाको सहज आपूर्ति भइरहेको बेलामा मान्छे एउटा नयाँ जेनेरेसन, नयाँ समूह बजारमा प्रवेश गर्दाखेरि पनि एउटा उत्साह जागेर प्रशस्त रूपमा आयात भइरहेको स्थिति छ भने अर्कोतिर रेमिटेन्स बढ्नु त बढेको छ, रेमिटेन्स कोही पनि दिगो चाहिँ नि हुँदैन, रेमिटेन्स दिगो होइन, बढ्नु बढेछ। यदि यो बढ्ने क्रम रोकियो भने हामीलाई गाह्रो पर्छ। यो स्थितिमा पनि हामीले व्यापार घाटा र शोधान्तर कम गर्ने, घाटा कम गर्ने स्थिति कसरी सुल्झाउन सक्छ?
बजेटको प्राथमिकताका विषयबारे केन्द्रीय ब्याङ्कले सरकारवाला निकायसँग पनि छलफल गरेको छ। छलफलमा सहभागी निजी क्षेत्रका प्रतिनिधिहरूले निर्यातमा देखिँदै आएको समस्या समाधान गर्ने गरी बजेट आउनुपर्ने सुझाव दिएका छन्।
हाम्रो भन्सारको नाकाहरूमा अहिले 10-10 किलोमिटर, 15-15 किलोमिटरको लाइन छ र त्यो अल्टिमेटली त्यो कन्ज्युमर्सहरूले नै पे गरिरहेका छन्। र त्यस्तै गरेर हाम्रो हाइवेजहरू र एयरपोर्टको र हाम्रो अरू पनि जुन पूर्वाधारको कुराहरू छन् त्यो अति नै कमजोर भएर अब बिजनेस प्रोडक्टिभ सेक्टरमा अझ बढी लगानी गर्नको लागि एउटा ठुलो यो एउटा बोटलनेक बनिसकेको छ जस्तो लाग्छ। जुन इन्ट्रेस्ट रेट आज विद्यमान छ त्यो इन्ट्रेस्ट रेटमा हाम्रो अहिले जुन निर्यातबाट आयातबाट हामीले कम्पिटिसन गर्नुपर्ने छ, यो इन्ट्रेस्ट रेटमा बसेर हामीले यसरी कम्पिटिसन गर्नको लागि हामी सक्षम छैनौँ।
नयाँ बजेट दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने गरी आउनुपर्ने अर्थशास्त्रीहरूको सुझाव छ।
आर्थिक वृद्धि दरलाई उच्च र दिगो बनाउने भन्ने सन्दर्भमा जुन लक्ष्य लिएर आएको देखेँ मैले अस्तिको चाहिँ नि योजना आयोगको कार्यक्रममा पनि विकास परिषदको 6.6बाट चाहिँ नि 10.3 सम्म चाहिँ नि 2080-81 सम्म जाने भन्ने जुन लक्ष्य लिएर आयो त्यो लक्ष्य अनुसारको बजेट त पक्कै हुनु पर्यो र पक्कै हुनुपर्नेमा त्यो इम्प्लिमेन्टेसन पाटोमा जुन चाहिँ प्रब्लम आइरहेछ सबैको एउटै राय छ, हामीले त्यसमा डाउटै भएन, त्यसलाई हामी कन्ट्रोल गर्ने माध्यम पनि चाहियो। र इम्पोर्ट एक्सपोर्टको हैसियत र जुन चाहिँ वेमा चाहिँ शोधनान्तरको घाटा छ त्यसलाई चाहिँ टिकाउने हिसाबले पनि हामी जानु पर्यो भन्दाखेरि यो प्रकारको नीतिगत चाहिँ हामीले देखाउनै पर्छ, देखाउनै पर्छ यो आउँदो बजेटमा।
राष्ट्र ब्याङ्कले बजेटका विषयमा आफ्ना धारणा लिखित रूपमै केन्द्रीय ब्याङ्कमा दिन समेत आह्वान गरेको छ। सबैको सुझाव सङ्कलन गरी केन्द्रीय ब्याङ्कले सरकारको नीति तथा कार्यक्रम संसदमा पेश हुनु पूर्व नै सरकारलाई प्रतिवेदन हस्तान्तरण गर्नेछ। बजेटमा सरकारको योजना निजी क्षेत्रको प्राथमिकता समेटिनु पर्छ नै, जनताले रोजेका कार्यक्रमको पनि उचित सम्बोधन हुनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।